एमेजिङ भ्यू आज देखिरहेको छ है। आज धेरै दिनपछि स्कुटर निकालेको भएर नि होला सायद मलाई भ्यू चाहिँ एकदम एमेजिङ लागिरह। अनि स्कुटरले पनि पिकअप मस्त दिइरहेको जस्तो लागिरहेछ। ल यहाँ के काम भएछ, के काम भयो? ए गाडी बिग्रेछ, ठोकेछ, गाडी बिग्रेछ, के भयो? गाडी छोइएछ कि के जस्तो लाग्यो, गाडी ठोकेछ क्या, गाडी ठोकेछ है, गाडी ठोकेछ गाइज है, यहाँ आएर काटेछ। यस्तै हाइवेमा त्यो, त्यही भएर मैले आज अलिकता मलाई पनि रिस्क त लागिरह यो हाइवे कुदाउन।
क्यामेरा हो यो?
क्यामेरा हो, क्यामेरा हो, अस्ति थियो कि है।
के हो यो? फोटो खिचिरह?
हजुर
कहाँ फोटो खिचे? हामीलाई मलाई देखिरह अहिले?
खै त्यो चाहिँ रेकर्ड भइरहेको छ। म चाहिँ नारायणको पुलमा आएको छु गाइज है। यो चाहिँ नारायण पुल हो, यो दामी छ, हो चाहिँ फारेको रहेछ है। I don't know, मैले यति ख्याल त गरेको थिएन, तै पनि आउनु त पहिला पनि आइरहेको थियो है। सही देख्छ कि यो एरिया the best moment देखिन्छ कि पुलमा चाहिँ। यहाँ चाहिँ चेकिङ पनि हुन्छ गाइज है, अगाडि चाहिँ केही छैन, म आफ्नो सेटअपमा छँदैछु है। अनि हामी चाहिँ यो पुल कटाएपछि चाहिँ गहिरो आउँछ गाइज है। Hello everyone, welcome back to my channel है। This is your dost and host Mister Ramesh. आज पनि नयाँ भिडियो साथमा म आइसकेको छु है। आज म धेरै टाढो जान छ है। म चाहिँ यहाँ नानगढमा छु, म चाहिँ यहाँ नानगढमा छु है। पोखरा बस्टर गएर चाहिँ यो चाहिँ। अनि अब आज चाहिँ म मुगलिन जान लागेको गाइज है। आज भिडियो चाहिँ एकदम दामी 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 हुनेवाला छ। कुकुरले झन्डै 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 आज दामी हुनेवाला छ भिडियो चाहिँ है। यो चाहिँ पोखरा बसको एरिया, म आइसकेँ। पिजन बाटो धेरै। आज चाहिँ अलिकति रस राइड गरिरहेको हुन्छु मैले चाहिँ। रस राइड भन्दा नि स्पिड के स्पिड बढ्यो। यो अब चलाउनु त यही त हो नि, देख्नु भएकै छ। रस राइड त गर्दिनँ, जे होस् अलिक ओभर स्पिड चाहिँ मैले हान्छु हान्छु, 100%, 100मा 100%। Okay guys. अनि मेरो स्पिडोमिटर नि चल्दैन क्या, स्पिडोमिटर पनि चल्दैन। अब सायद हावाले अलिकता हानेर मैले सुनेको छैन होला है। जे होस् म सुन्ने तरिकाले बोल्न कोसिस गर्छु है। अब म भिडियोमा बोल्दा चाहिँ म सकेसम्म तपाईँहरूको लागि भनेर म अलिकता सरी स्पिड कम गरेर बोल्ने गर्छु। भोला खाएर ठुक्ने मान्छेले नि बिगार्छ क्या, अलिक पचास त गर्दा नि जानु आयो भने के गर्ने हो। Hello brother, be back for me हो क्या। अनि आजको मौसम चाहिँ एकदम चिल कुल, भेरी भेरी कुल मौसम भइरहेको बिहान चाहिँ है। फाइनली म चाहिँ अन्तरी चोक आइपुगेँ है। यो चाहिँ अगाडि देखिरहेको छ अन्तरी चोक हो। अनि यो साइड ठ्याक्क मेरो बडो लेफ्ट गयो भने चाहिँ देवघाट पुग्छ है। आज म कर्नल मिठो मिठो दिनेवाला त थिएँ है, तर के गर्नु के गर्नु, यस्तै त हो नि बरु। मेरो एङ्गल मिलाउने ठाउँै भेट्यो छैन। एङ्गल मिलाउने बित्तिकै तपाईँहरूलाई यस्तो मजाको कर्नरिङहरू दिन्छु कि है, एमेजिङ एमेजिङ दिन्छु कि। ओके ओके गाइज, आज धेरै दिनपछि मैले मोटो भ्लग गर्दैछु गाइज है। म धेरै दिनपछि, किनभने एकदम उहाँ लगभग 15 दिनपछि मैले रेगुलर 15 दिनसम्म चाहिँ रेगुलर मैले भ्लग दिएँ। त्यसपछि चाहिँ मैले 2-3 दिन 4-5 दिन एक हप्ता बिराएर हाल्न थालेँ है। एकदम हार्ड छ क्या बिगिनर्सहरूलाई, त्यो माथि सब्सक्राइबर छैन, नो मोनिटाइजेसन, अनि घरको खल्तीबाट झिकेर हाल्नुपर्छ। खल्तीबाट पैसा अब हुन्न नि त पेट्रोल हाल्न, अरू त के हाल्नु पऱ्यो र। अनि सर्भिसिङ गर्नु पऱ्यो स्कुटरलाई।
अनि त्यही भएर अनि मैले चाहिँ भिडियोहरू चाहिँ राम्रोसँग हालेको थिइनँ। अब सायद केही दिनमा रेगुलर भिडियो पनि आउन पनि सक्छ, नआउन पनि सक्छ है, मेबी मे not be है। गाइस एमेजिङ भ्यू आज देखिरहेको छ है। अब धेरै दिनपछि स्कुटर निकालेको भएर नि होला सायद मलाई भ्यू चाहिँ एकदम एमेजिङ लागिरह। अनि स्कुटरले पनि पिकअप मस्त दिइरहेको जस्तो लागिरहेको छ। यो स्कुटर अस्ति चलेको थिएन क्या, जाम भइदिएको थियो। अब खै के भयो त्यो, सायद अब गियरबक्सको मोबिल चाहिँ अलिकता धेरै समय भएको भएर त्यो चेन्ज नगरेको भएर चाहिँ ल यहाँ के काम भएछ, के काम भयो? ए गाडी बिग्रेछ, ठोकेछ, गाडी बिग्रेछ, के भयो? गाडी छोइएछ कि के जस्तो लाग्यो, गाडी ठोकेछ क्या, गाडी ठोकेछ है, गाडी ठोकेछ गाइज है, यहाँ आएर काटेछ। यस्तै हाइवेमा त्यो, त्यही भएर मैले आज अलिकता मलाई पनि रिस्क त लागिरह यो हाइवे कुदाउन। जे होस् I will try my best. म त्यस्तो हार्डले रसली नै राइड त गर्दिनँ, त्यही पनि कहिलेकाहीँ अलिकता जोसिहाल्छ होइन। केही छैन, केही छैन, गो गो गो। के हो त जाम छ त यार, म छिर्दिनँ क्या, छिर्न भने त टन्ना भइहाल्यो नि गाइज। ल यार, ल ल ल, यहाँ त पुरै गाडीहरू जाममा छ त। चेकिङ छ क्या? ओ सेट बिल बुक हालेर रहेछ, चेकिङ चलिरहेको छ, बिल बुक हालेर रहेछ है। उसलाई चाहिँ सोधौँ, ट्राफिक सरलाई चाहिँ सोधौँ, सर जाम हो र भनेर है। सर आज जाम हो र सर? बोल्नु भएन, अब बिचमा हो क्या, अलि अगाडि सोधौँ। के जवाफ पाएन है, किनभने बिचमा थियो नि त, म धेरै बेर रोक्न सक्दिनँ, हल्का स्लो गरेर मात्रै सोधेको, केही छैन। Go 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 150 MT versus scooter हो क्या? कस्तो साइलेन्ट चल्दैन, चल्यो होला। आयो पिपी भयो क्या। अब अलिकति कुदाउनु भने हो त हो, उतातिर त अब त्यति धेरै कुदाउन्न। चेकिङ त जतासुकै छ कि हो, पछाडि ट्याक्सी आइरहेको रहेछ है। ओ set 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 set, checking हुन पनि सक्छ नहुन पनि सक्छ। बाटो छोड दे। Baby, I love you forever. Baby, I love you forever. अरू के होइन, मलाई जाम चाहिँ नपरोस् के भाइ, जाम पऱ्यो भने लास्ट दुःख पाइन्छ है। पेट्रोल अलिअलि थियो अरे, त्यसले कुदिरह है, कतिसम्म कुद्छ हेरौँ। लगभग कति किलोमिटर त क्याप्चर गरिसकेको छ पेट्रोलले। ओ भाइ मलाई मार्ने विचार छ क्या हो भने। यहाँ त ब्रेकर छैन, यस्तो ब्रेकर बनाइदियो भने यस्तो सही हुन्छ नि। जस ब्रेकर देखेर ब्रेक त जसले नै हानिहाल्छ, तर मैले हानेन। ठुल्ठुलो ब्रेकरमा चाहिँ लास्ट दुःख पाइन्छ क्या, घटाङ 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 गर्छ। आमामा सबै नयाँ नयाँ चिज देखेको छु मैले है धेरै समयपछि। लगभग 10-12 किलोमिटर चलाइसक्यो। अस्ति 100 रुपियाँ पेट्रोल हाल्थ्यो नि भाइ, 100 रुपियाँ पेट्रोलले यहाँसम्म पुग्ने भनेको त राम्रै माइलेज हो जस्तो लाग्छ।
हाइवेमा चाहिँ राम्रो माइलेज दिन्छ है, अब आउँदा चाहिँ दिँदैन होला। मोगलिन 21 किलोमिटर भनेपछि 10 किलो, लगभग 10 किलोमिटर जति म 10 किलोमिटर जति हिँडिसकेँ भने नि भयो। 1 किलोमिटर त मलाई उसले खाइयो, के भन्छ, बजार एरियाले खाइयो होला। 1 किलोमिटर होइन, 2-3 किलोमिटर खायो होला गाइस चाहिँ। अब चाहिँ पेट्रोल सक्यो कि भन्ने लागिरहेछ मलाई है। दिएछ त, मखनै दिइरह है। अलि अगाडितिर गएर अझै पेट्रोल चेन्ज हाल्न त पऱ्यो। त्यो बाटो छोडेरै भाइ। ओ सेट, पेट्रोल सक्यो सेट। ओइ फाल्यो, पेट्रोल हाल्यो है। त्यो गाडीले गर्दा ठ्याक्क पेट्रोल हाल्न पनि चाल पाइयो है, नत्र भने अहिले छुटिसक्थ्यो। जोस्, let's go, let's go, let's go. ओ खाल्टा माखा कस्तो डर लाग्ने हो। अनि अस्तिको झरीमा चाहिँ यहाँको पानी चाहिँ एकदम ठुलो, बाढी साडी ढ्याङ ढुङ ढ्याङ ढुङ सबै आएर आमामामामा काडक्स म कसरी कट्ने रे। फाइनली भेटियो गाइस, फाइनली। म त डर आएँ त गाइस, के हो त नि यो।
आमामामामामामामा, छेउबाट त हाल्ने होइन, स्कुटर बन्द भयो भने त खुट्टा टेक्न पर्छ गाइस। फाइनली भेटियो, फाइनली भेटियो। म त कुनाबाट हाल्छु। ओ माका, ओ माका डक। ओ के हो त नि यस्तो। ओइ ओइ हैट, माका त के हो त नि, समुद्र बनाएर राखेको रहेछ त यहाँ त।
अस्ति पानी उता परेको रहेछ है, जतिको यता हो त्यति नै हावाले हान्यो मलाई। फाइनली भेटियो, फाइनली भेटियो, फाइनली भेटियो, फाइनली भेटियो, फाइनली भेटियो, फाइनली भेटियो। अलिकति यो अगाडि टर्निङ चाहिँ डर लाग्दो छ गाइस है। के भन्छ, अस्ति नै लाइभ एक्सिडेन्ट देखेको हो है। हामी आउनु एकछिन अगाडि मात्रै एक्सिडेन्ट भएको रहेछ। फाइनली भेटियो गाइस, फाइनली भेटियो। P P P P P P P P. Finally भेटियो गाइस, फाइनली भेटियो, फाइनली भेटियो गाइस, फाइनली भेटियो, फाइनली भेटियो गाइस, फाइनली भेटियो। सरी गाइस, यस्तै हो, यो टर्निङ चाहिँ देख्दैन, बिस्तारै हाँक्नुपर्छ। फाइनली भेटियो। अस्ति नैको भिडियोमा चाहिँ ठ्याक्कै यहीँनिर एक्सिडेन्ट परेको थियो है, MP15कै परेको थियो है। त्यो बेला चाहिँ एकदम ठुलो एक्सिडेन्ट परेको थियो, एकदम एकदम दुईजनाको डेड भएछ है पछि गाइस है। एकजना भने पनि बच्छ कि भने बचेन। कुदाउनुमा डर छैन क्या, पानीमा हालेर चाहिँ म चेतासी भइसकेको, चेतिसकेको छ है, मलाई चेताइसकेको छ पानीले चाहिँ। पानीमा स्कुटर हाल्ने काम नै होइन कि, हालिदियो भने कहाँनिर हाल्दा छ थाहा हुन्न यस्तो फोहोर पानीमा, अनि लास्ट लडिन्छ। फाइनली भेटियो गाइस, फाइनली भेटियो, फाइनली भेटियो गाइस, फाइनली भेटियो, फाइनली भेटियो गाइस, फाइनली भेटियो, फाइनली भेटियो गाइस, फाइनली भेटियो। त्यो साधन हो, हुँदैन भन्न मिल्दैन। लड्यो, ठोकियो, भाँचियो, कुच्चियो भने हामीलाई के भन्छन्, ए ओभर जान्ने गरेर हो, ए स्टाइल देखाएर चलाएको थियो, के अरे यो चाहिँ बाढी लगेको है पुल चाहिँ, यहाँको पुल चाहिँ। फाइनली गाइज हामी सिमलताल वाटरफल। अब 8-9 किलोमिटरभन्दा छैन है म घर पुग्नलाई। ए दिदी बाटो नकाट्नु न, भनेकै मान्दैन, भनेकै मान्दैन गाइज, भनेकै मान्दैन, यस्तो त हो नि पऱ्यो। हजुर सर।
लाइसेन्स क्यामेरा हो यो?
छ सर। क्यामेरा हो।
के हो यो?
क्यामेरा हो। अस्ति पनि चेक यहीँ।
फोटो खिचिरह?
हजुर।
कहाँ फोटो खिचे? हाम्रो मलाई देखिरह अहिले?
खै त्यो चाहिँ रेकर्ड भइरहेको छ। अस्ति नि यहीँ चेकिङ भयो।
के छ क्यामेरा छ हो तपाईँ घर?
हजुर।
लाइसेन्स?
लाइसेन्स यता होला, अगाडि अगाडि। Thank you sir.
Welcome.
हजुरको चेकिङ आज यहाँ छ है। फेरि चेकिङ भयो गाइस है। फेरि आज पनि चेकिङ, यहाँ चाहिँ सबैले चेकिङ भइरहेको छ रहेछ क्या। अस्ति आउँदा पनि म चेकिङमा परेको। ओके, what a sick voice. I like it. होइन सबैजना अस्ति पुलिसवाला पऱ्यो हो नि त। आमा दिल खुस हो गया भन्छ नि, के भन्छ हिन्दीमा। फाइनली म चाहिँ कालीखोला आइपुगिसकेँ है। यस्तै हो, धेरै दिनपछि आइयो। त्यही पुरानो पुलको दर्शन गरेर जाउँ न त, मतलब त्यही बाटो हुँदै जाउँ न त भन्नु खोजेको मैले गाई चाहिँ।
याहू, धेरै दिनपछि आइयो यो पुलमा पनि। यता त पानी परेर चाहिँ क्या बिहान चाहिँ पुलको पुरै मक्खन निस्किनु लाग्यो है। सही छ नि यहाँको एरिया, यस्तो बसेर फोहोर लास्ट फोहोर बगाइरहेको है गाइज है। यो डम्पिङ एरिया हो के भन्छ पानीको नजिक बनाउनु चाहिँ बेकार हो गाइज है। यो कसैले पनि नबनाइदिनु होला कुनै पनि।